दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी यो सत्यनाम नेचर केयर हस्पिटलको यो प्राङ्गणमा आएका छौँ। यतिखेर हामी ललितपुर जिल्लाको कुमारीपाटीको यो ललितपुरको मुटु कुमारीपाटीमा रहेको सत्यनाम हस्पिटलमा आएका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ प्राकृतिक चिकित्साका वरिष्ठ चिकित्सक र यस हस्पिटलका डाइरेक्टर डाक्टर दिनेश राई। र दिनेश सरलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। त स्वागत छ सर।
धन्यवाद।
सन्चै हुन्छ सर? अरूलाई सन्चो र आराम बनाउने मान्छे आफू बिसन्चो त हुने कुरै रहने हुन्छ।
हजुर हजुर।
भनेपछि स्पष्ट तरिकाले तपाईँले चाहिँ यो भन्नुपर्दा हाम्रो सत्यनाम नेचर केयर हस्पिटल के हो र यसलाई परिचय गराउनु पर्दा कसरी आम जनताहरूलाई परिचय गराइदिन सक्नुहुन्छ सर सत्यनाम नेचर केयरको बारेमा?
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर सर।
यो बाँस घाँस कपास चाहिँ मानिसको जिउनको लागि आधारभूत आवश्यकता भने जस्तै योग, प्राकृतिक चिकित्सा र जडीबुटी चाहिँ स्वास्थ्य रहनको लागि आधारभूत आवश्यकता हो। यही उद्देश्यलाई लिएर हामीले चाहिँ एउटा सर्वाङ्गीण स्वास्थ्य हाम्रो विशेषता, समग्र उपचार स्वास्थ्यको आधार भन्ने मूल उद्देश्यको साथ यहाँनिर चाहिँ आइपिडी बेसिस र ओपिडी बेसिसमा बिरामीलाई सेवा दिइरहेको अस्पताल हो हाम्रो। यो ललितपुरको कुमारीपाटीमा स्थित हाम्रो सत्यनाम प्राकृतिक अस्पतालमा विगत लामो समयदेखि दीर्घ जीर्ण रोगीबाट ग्रसित हुनुभएका लाखौँ हजारौँ बिरामीहरूको लागि चाहिँ सेवा दिइरहेको अस्पताल पनि हो। यहाँनिर विशेष प्रकारको हामीले चाहिँ प्राकृतिक उपचार विधि, योग र जडीबुटीबाट चाहिँ बिरामीलाई एउटा राम्रो सेवा दिएर विश्वासको केन्द्र बनाउन सफल अस्पताल पनि हो। यहाँनिर एउटा बिरामीलाई निको बनाउने मात्रै होइन, बिरामीलाई एउटा जीवनशैली सिकाउने अस्पताल पनि हो। यो विशेष गरी हामीले चाहिँ यस अस्पतालमा चाहिँ बिरामीलाई कसरी निको बनाउने र दीर्घ कसरी स्वास्थ्य रहिराख्ने भन्ने कला पनि सिकाउने अस्पताल।
भनेपछि समग्रमा यहाँले सत्यनाम हस्पिटललाई यो तरिकाले परिचय गराउँदै गर्दा यो अस्पतालले उपचार दिने रोगहरूमा चाहिँ गर्ने उपचार पद्धतिहरूको बारेमा तपाईँले भन्दै गर्नुभएको एलोपेथिक प्र्याक्टिस अथवा आयुर्वेदिक प्र्याक्टिसभन्दा अलिक फरक एउटा प्राकृतिक चिकित्सा अन्तर्गत यो गरिन्छ भनेर जुन तपाईँले भनिरहनु भएको छ, यो प्राकृतिक चिकित्साको बारेमा चाहिँ अलिकति जानकारी गराउँदै र यो मार्फत गरिने उपचार पद्धतिको बारेमा आम दर्शकहरूलाई अलिक क्लियर बनाइदिनुहुन्छ कि?
प्राकृतिक चिकित्सा भन्नु बित्तिकै हामीले चाहिँ हानिरहित उपचार पद्धति भनेर छोटकरीमा बुझ्नु स्वाभाविक हुन्छ। प्राकृतिक चिकित्सा पूर्वकालदेखि नै उपचार पद्धतिको रूपमा विकसित हुँदै आएको र यो चाहिँ सर्वसुलभ तरिका र सरल तरिकाले उपचार गर्ने पद्धति पनि हो। यस उपचार पद्धति अन्तर्गत चाहिँ अहिले हामीले पञ्चमहाभूतका थ्योरीदेखि लिएर मोडर्न आधुनिक उपकरणको प्रयोगदेखि लिएर विभिन्न यहाँनिर आउने चाहिँ diet, yoga, physical therapy, acupuncture, traditional medicine जस्ता विभिन्न उपचार पद्धतिहरूको जुनले चाहिँ बिना अपरेसन, बिना केमिकल मान्छेलाई चाहिँ रोगीलाई निरोगी र निरोगीलाई स्वस्थ जीवी बनाइराख्ने उपचार पद्धति भएकोले यो चाहिँ सबै मान्छेको लागि उपयुक्त उपचार पद्धति पनि हो र जीवनशैली उपचार पद्धति पनि भन्न सकिन्छ यसलाई।
जीवनशैली उपचार पद्धति भन्नुभयो हजुरले। अब प्राकृतिक चिकित्सा अन्तर्गत जस्तै हाम्रो के छ भने आम जनताहरूको धारणा चाहिँ यो आयुर्वेद अथवा प्राकृतिक चिकित्साको यति राम्रो उपचार पद्धति हुँदाहुँदै पनि यसको चाहिँ मार्केटिङ हुन नसकेर हो अथवा चाहिँ यसको अवधारणा मान्छेले बुझ्न नसकेर हो, अलिक बढी चाहिँ भनौँ न एलोपेथिक औषधिहरूतिर अथवा चाहिँ हस्पिटलहरूतिर मानिसहरू चाहिँ अलिक बढी चाहिँ भनौँ न लालायित भइरहेको चाहिँ वर्तमान नेपाली अवस्था विद्यमान छ। यो अवस्थामा अहिलेको चाहिँ एक्जिस्टिङ रहेको कन्डिसनमा जस्तै नयाँ तरिकाले कसरी उपचार दिन सकिन्छ भन्ने बारेमा आम जनताहरूलाई आश्वस्त बनाउनको लागि तपाईँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले लगभग यो रोगीलाई निरोगी बनाउने क्षेत्रमा लागेको लगभग 6 वर्षको अवधि भइसकेको अवस्थामा यहाँनिर चाहिँ कस्तो बिरामी भन्दा चाहिँ धेरै फाइल बोकेर विभिन्न अस्पतालमा गएका बिरामीहरूलाई धेरै भेट्न पाइन्छ।
र थकित काहीँ पनि उपचार नभएका, सम्भव नहोला भन्ने सोचाइ बोकेर चाहिँ बिरामीहरू जो ग्रसित हुनुहुन्छ, जीर्ण रोगी हुनुहुन्छ, उहाँहरूलाई धेरै उपचार गर्ने, सेवा गर्ने मौका पाइयो। त्यो अवस्था हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो पूर्वीय मानसिकता भने चाहिँ अलिकति क्विक फिक्स, जति बेला नि चाँडै छिट्टै आजै अहिले भन्ने जुन एउटा मानसिकता छ, त्यो मानसिकताबाटै परिवर्तन गरेर हामीले चाहिँ सर्वप्रथम चाहिँ जुनले चाहिँ हानि कम गर्ने अथवा हानि नै नगर्ने जुन औषधि उपचार पद्धति छ, त्यो भने चाहिँ योग प्राकृतिक उपचार पद्धति हो। यी उपचार पद्धतिलाई चाहिँ पहिलो प्राथमिकता दिएको खण्डमा र त्यो उपचार पद्धतिबाट पनि ठिक नभएपछि चाहिँ अन्य क्विक फिक्सतिर गयो भने अझ बिरामीको सङ्ख्या घट्ने र बिरामीले चाहिँ स्थायी समाधान पाउने चाहिँ सम्भावना झन् बढेर जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सबैले बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ क्विक फिक्स भन्दा पनि दीर्घ समाधानतिर र समस्याको लक्षणलाई मात्रै सम्बोधन होइन, समस्याको चाहिँ जरैबाट चाहिँ समाधान हुनुपर्छ भन्ने हाम्रो यो चाहिँ उपचार पद्धति पनि हो।
अब नि सर, एउटा चाहिँ मेरो जिज्ञासा, जस्तो आम जनताहरूको एउटा धारणा के छ भने यो आयुर्वेदिक औषधिहरू अथवा चाहिँ प्राकृतिक चिकित्साहरू अलिक बढी महँगो हुन्छ, एफोर्ड गर्न सर्वसाधारणले सक्दैनन् भन्ने किसिमको एकातिरको धारणा छ। अर्कोतिर यो चाहिँ हाम्रो नेपालमै उत्पादित भएको हुनाले गर्दाखेरि यो चाहिँ अरूभन्दा सस्तो दिन सकिन्छ भन्ने फेरि विभिन्न हस्पिटलहरू अथवा प्राकृतिक चिकित्सा अथवा आयुर्वेदमा काम गर्ने संस्थाहरूको भनाइ छ। यहाँनिर अलिकति मैले कन्ट्राडिक्सन जस्तो अथवा विवाद जस्तो देखिरहेको छु। आम जनताले सोच्ने एउटा दृष्टिकोण रह्यो, महँगो छन् भनेर हस्पिटलै नजाने, तर्सिने, अनि फेरि चाहिँ यस्ता इन्स्टिट्युसनले चाहिँ हामी चाहिँ सस्तोमा, अरूभन्दा चाहिँ सस्तोमा, विदेशी सामानभन्दा सस्तोमा उपचार गरिरहेका छौँ भन्ने। अब हाम्रो चाहिँ के छ, सत्यनाम हस्पिटलको चाहिँ तपाईँहरूको दर रेट अथवा चाहिँ तपाईँले त्यो प्रवाह गर्ने सेवाहरूको बारेमा र यसको चाहिँ भनौँ न मूल्यको बारेमा अलिकति केही जानकारी दिनुहुन्छ कि आम दर्शकहरूलाई?
वास्तवमा अघि पनि मैले एउटा कुरा तपाईँलाई भनिसकेको थिएँ, जीवनशैली नै परिवर्तन गर्नु नै रोगको समाधानतिर जानु हो भन्ने जुन कुरा भनेको थिएँ। हामीले विभिन्न अस्पतालमा मान्छेहरू गएर लाखौँ रुपियाँ खर्चेर तैपनि आफ्नो रोगको स्थायी समाधान नपाएका बिरामीहरू धेरै हुनुहुन्छ र अब रोग लागेर कहाँनिर जाने, कसरी समाधान पाउने भन्ने पनि एक तरहको हुनुहुन्छ। अर्को तरहको मान्छेहरू चाहिँ अब निरोगी कसरी बनिराख्ने भन्ने प्रक्रियामा पनि जानुपर्ने हुन्छ। यो सबै तिनै तहको जनमानसलाई समेट्दाखेरि चाहिँ के छ भन्दाखेरि सत्यनाम प्राकृतिक अस्पताल जुन कुमारीपाटीमा अवस्थित छ, यहाँनिर चाहिँ हामीले यदि तपाईँ रोगी पीडित चिन्तित हुनुहुन्छ भने यो अस्पतालमा चाहिँ तपाईँलाई निरोगी, खुसीमय, उत्सवमय जीवन जिउनको लागि नयाँ स्वास्थ्यको सोचसँग एउटा ट्रान्सफर्म गराएर दिमागबाटै, मानसिक लेभलबाटै, शारीरिक लेभलबाटै र आध्यात्मिक लेभलबाटै तिनै तहबाट चाहिँ स्वास्थ्य हुनुपर्छ। र यहाँनिर चाहिँ हामीले प्राकृतिक औषधीय जडीबुटी योगको जुन हानिरहित उपचार पद्धति हो त्यसको सम्मिश्रणबाट एउटै छातामा यहाँनिर चाहिँ हामीले सर्वसुलभ तरिकाले बिरामीलाई सेवा दिइरहेको छौँ र दिइरहने नै छौँ। त्यही भएको कारणले सत्यनाम अस्पताल तपाईँको लागि सरल, सुलभ गन्तव्य अवश्य बन्न सक्छ।
धेरै धेरै धन्यवाद दिनेश सर। यहाँले समग्रमा यो सत्यनाम हस्पिटलको एउटा चाहिँ परिचय र यसले काम गर्ने प्रणाली, प्रकृति र उपचारात्मक पद्धतिको बारेमा जुन जानकारी दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा हाम्रा समग्र दर्शकवृन्दहरू, यहाँका चाहिँ शुभचिन्तकहरू र ग्राहकहरूलाई सत्यनाम हस्पिटलको सन्दर्भबाट अथवा चाहिँ तर्फबाट केही सन्देश अन्त्यमा दिनुपर्ने छ भने म भनिदिन आग्रह गर्दछु।
सम्पूर्ण यहाँहरू जो जतिले हेरिराख्नु भएको छ, स्वास्थ्य नै धन हो। स्वास्थ्य रहिराख्नु हाम्रो जन्मसिद्ध अधिकार हो। यो मानव शरीर भनेको एउटा पवित्र मन्दिर हो। यो मानव शरीरलाई सदैव स्वास्थ्य राख्नु हाम्रो कर्तव्य पनि हो। यसको लागि चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ प्राकृतिक तरिकाले आफ्नो दिनचर्या, आफ्नो जीवनयापन, आफ्नो खानपान, आफ्नो रहनसहन लिएर स्ट्रेस म्यानेजमेन्टदेखि लिएर हामीले यस सत्यनाम अस्पतालमा चाहिँ यी जीवनशैली सिकाउने त भइ नै हाले, तर जति पनि हाड जोर्नी नसा सम्बन्धीको हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, यो पाचन प्रणालीको कब्जियत पाइल्सदेखि लिएर माइग्रेन पिनासदेखि लिएर जति पनि महिनावारी प्रजननदेखि लिएर जति पनि समस्याहरू हुनुहुन्छ, यसको हामीले प्राकृतिक तरिकाले दीर्घ समाधान दिन्छौँ नै दिन्छौँ। तर हामीले यस अस्पतालमा चाहिँ विशेष प्रकारको रिभर्सल प्रोग्राम भनेर रोगको उपचार चाहिँ उपचार मात्रै होइन, अब रिभर्स पनि गराउनुपर्छ भन्ने नयाँ प्राकृतिक तरिकाले थालनी गरेका छौँ। त्यसको लागि चाहिँ डायबिटिज रिभर्सल प्रोग्राम, बिरामीलाई चाहिँ बिना औषधि सकेसम्म औषधि नखुवाई पनि डायबिटिज क्योर कसरी गर्न सकिन्छ भन्ने हाम्रो यहाँनिर चाहिँ भइ नै रहेछ। नेचुरल क्यान्सर केयरदेखि लिएर तौल म्यानेजमेन्टदेखि लिएर कोलेस्ट्रोल लोवरिङदेखि लिएर यी जति पनि अहिलेको महामारी रूपमा फैलिएको एनसिडिज नन कम्युनिकेबल डिजिज छन्, यी रोगहरूमा चाहिँ हामीले प्राकृतिक तरिकाले कसरी यसलाई रिभर्स गराउन सकिन्छ अथवा यसलाई चाहिँ प्राकृतिक समाधान कसरी दिन सकिन्छ र रोगै लाग्न चाहिँ के के गर्नुपर्छ भनेर हामीले विभिन्न प्याकेजेस प्रोग्रामहरू चलाइरहेछौँ। यसको लागि पनि तपाईँहरूले सत्यनाम अस्पतालमा सम्पर्क गर्नुहुन्छ र प्राकृतिक तरिकाले, योगमय तरिकाले र जडीबुटीको सेवनबाट हामी सदैव निरोगी रहिरहन सकिन्छ भन्ने हामी विश्वास गराउन चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिनेश सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विचार राखिदिनु भयो, यसको लागि धन्यवाद। र आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो बसाइमा हामीले सत्यनाम नेचर केयर हस्पिटलका डाइरेक्टर र वरिष्ठ प्राकृतिक चिकित्सक दिनेश राईसँगको यो छोटो कुराकानी यहीँ आज हामी समापन गर्नेछौँ र अर्को कार्यक्रममा यसरी नै हामी भेट हुने बाचाका साथ अहिले म प्रस्तुता द्रोण पराजुली यहाँहरूसँग बिदा भन्न चाहन्छु। हवस् त, नमस्कार।
Thank you.
ल सर।